जेनजीले उठाएको माग मुद्दाहरू हेर्ने हो भने आजसम्म एक महिना भइसक्यो। तपाईँले एक दिनदेखि 5 दिनभित्रमा भ्रष्टाचारलाई चाहिँ म निमित्त नै बनाउँछु भने त खोइ त आज एक महिना बितिसक्यो, केही पनि गर्न सक्नु भएको छैन। हेर्नुहोस् त, प्रचण्ड, शेरबहादुर देउपा र केपी बाँचुन्जेलसम्म यो देशलाई सोमाली, सिरिया र अफगानिस्तान बनाउन खोजिरहेको छ। त्यसैको विरुद्धमा हामी आज उठेका हौँ, योद्धा हौँ हामी। मलाई केही चाहिँदैन, मलाई मेरो देश, मेरो आमाको अस्मिता लुटिन्छ भने त्यसको विरुद्धमा चाहिँ जति बेला पनि म लड्नको लागि म निक्लेको योद्धा हुँ। हाम्रा जेनजी भाइ बहिनीले उठाएको मुद्दालाई हामी 100% माग पुरा गर्नुपर्छ। कसले भन्दाखेरि गृहमन्त्री र सुशीला कार्कीले। यदि उहाँले यो माग पुरा गर्न सक्नु भएन भने हामीले दसैँ र तिहार र छठ सिद्धिएको भोलिपल्टबाट हामी सशक्त आन्दोलन गर्दछौँ।
दर्शकबिन, यतिखेर कुमार बस्नेत हामीसँग हुनुहुन्छ। आज हामी नवदुर्गा पार्टी प्यालेसमा छौँ। नवदुर्गा पार्टी प्यालेसमा कार्यक्रम भयो, कार्यक्रम सम्पन्न भइसकेको छ। तर यहाँ तपाईँको कार्यक्रम गर्न नदिने भन्ने कुराहरू आयो, अनि त्यसपछि पुलिसहरूले आएर सोधपुछ पनि गर्नुभयो, बाहिर रोकी पनि राखेको छ। अब यो कार्यक्रम के को लागि? अब तपाईँको जेनजीहरूले आन्दोलन गर्यो, जेनजीहरूले तपाईँको ज्यान गुमाउन पर्यो, जेनजीहरू घाइते छ, अब जेनजीहरूले भनेका कुराहरू माग पुरा भइरहेको छैन भन्ने कुराहरूले चाहिँ गर्दाखेरि आज यो कार्यक्रम गरेको भन्ने कुराहरू सुन्नमा आएको छ। यसकै विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ उहाँ। आउनुहोस्, नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद। हजुर,
आज ठ्याक्कै यहाँनिर नवदुर्गा पार्टी प्यालेसमा चाहिँ के कार्यक्रम गर्नुभयो हजुरहरूले?
यो अहिले यो जुन भदौ 24 गते, 23 र 24 गतेको जुन के अरे हाम्रा युवा भाइ बहिनीहरूले गरेको बलिदान र अहिले शहीदहरू र त्यस पछाडि हस्पिटलमा रहेका हाम्रा जेनजी भाइ बहिनीहरू र सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु शहीदहरूलाई चाहिँ। अब रह्यो अहिले यो व्यवस्थाले गरेको ज्यादतीको विरुद्धमा तमाम नेपालीले उठाएको मुद्दामा र देशले खोजेको के हो भन्ने कुरा चाहिँ आज सायद गणतन्त्रका हेक्का रहेन। हामीले हेऱ्यौँ भ्रष्टाचार, अनियमितता र विभिन्न विविध कारणले गर्दाखेरि आज यो देशलाई एक किसिमको एउटा मोडमा पुर्याएको छ कि कतै विदेशीको हस्तक्षेप हुन्छ कि भन्ने डर छ एउटा कुरो।
यसको लागि रोक्नको लागि चाहिँ तपाईँहरूले के पहल गर्नुभएको छ?
हाम्रो भनाइ के भन्दाखेरि अहिले यति बेला साँच्चै भन्यो भने 11 जना चाहिँ मन्त्रीमण्डलको गठन गरिएको छ र जेनजीले उठाएको माग मुद्दाहरू हेर्ने हो भने आजसम्म एक महिना भइसक्यो। तपाईँको आज हाम्रा भाइ बहिनीहरूले विभिन्न ठाउँबाट विभिन्न उसबाट चाहिँ गरेको जुन कार्यक्रम थियो, जुन जनप्रदर्शन थियो, यो भ्रष्टाचारको रूपमा थियो। उठाएको मुद्दा भ्रष्टाचार हो एक। दोस्रो कुरो, अहिले सञ्चार माध्यममा जसरी सञ्चार मन्त्री त्यति बेलाका गणतन्त्रमा रहेका हाम्रा सञ्चार मन्त्रीज्यूले चाहिँ जुन यो चौथो अङ्ग भन्छन् नि, होइन, पत्रकारीको चौथो अङ्ग भन्छन्, चौथो अङ्गको सबै कुरो नै प्रतिबन्ध लगाएको कारणले गर्दा आज युवा जेनजीहरू चाहिँ आक्रोश भएर निक्ले। कोही विदेशको काम गरेर बसिरहेका थिए, कोही व्यक्तिहरू भनौँ न राम्रो टेलिफोन गर्ने साथीभाइहरूसँग हलो हाई गर्ने पनि वातावरण नबनाइदिएको कारणले पनि यो प्रदर्शनहरू भड्क्यो, युवाहरू भड्के। अब भड्किनको मुख्य कारण के थियो भन्दाखेरि देशले एउटा खोज्यो तर हुने अर्को भयो कि। त हामीले खोजेको के थियो भने हरेक नेपालीहरूले यो देशमा बसेर रोजगारीको व्यवस्था भएन, स्वास्थ्य शिक्षाको लागि राम्रो भएन भनेर उठाएका बालबालिकाहरूले उठाएको मुद्दा थियो र उनीहरूले एउटा स्कुलको ड्रेस लगाएर संसद भवनमा जाँदाखेरि पनि ताकी ताकी टाउकोमा ताकी ताकी जसरी गोली प्रहार गरिए, त्यति बेलाका रमेश लेखक गृहमन्त्री, त्यति बेलाका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यस्तै आइजिपी, त्यस्तै के अरे आदेश दिने भनेको जिल्ला प्रशासनका सिडिओ साहबले दिएको आदेशले गर्दाखेरि आज हामी हाम्रा भाइ बहिनीहरू 74 जनाले 76 जना, अझै 74 पनि होइन 76 जना पुगिसक्यो, 76 जनाले ज्यान गुमाउनु परेको छ। आज हामीले भनेको के थियो भने यो गणतन्त्र नै ठिक भएन भनेर हिजोको दिनमा हामीले जोड्नै पर्छ। म तिनकुने काण्डमा 78 दिन जेल बसेर निक्लेको एउटा योद्धा हुँ। मलाई मेरो देशको माया छ। एउटा मान बाणी मैले भनिदिन्छु, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महेन्द्रको बानी छ नि, त्यसको सिरपारी गरेर हामीले भनेको यो हो कि हामी नेपालीका छोराछोरीहरू 10 क्लास पास गरे, 11 पढे, 12 पास गरे, 12 पास गरेर पनि नेपालमा काम गर्ने रोजीरोटी गर्न ठाउँ नपाएपछि विदेश छिर्नु पर्यो। समस्या यहाँ छ नि त। यस्तो समस्याको कारणले गर्दाखेरि आज तमाम नेपालीको खुन पसिनाले
यो एकछिन आन्दोलन त भयो तपाईँहरूको होइन, आन्दोलन भइसकेपछि पनि तपाईँको यो सल्भ त भएको छैन नि त। तपाईँको वैदेशिक रोजगार जाने क्रम त छँदैछ, त्यसपछि तपाईँको रोजगार नपाउने, नेपालमा रोजगार नपाउने छँदैछ। जेनजीको भाइ बहिनीहरूले तपाईँको जुन जुन माग राखेको थियो त्यो पुरा भइरहेको छैन। आन्दोलनले गर्दाखेरि तपाईँको जस्तै अब कतिले भनिरहेका छन् सांसद भवन किन जलाएको, सांसद भवन त हाम्रो नेपालीकै हो, त्यस्तो चिज जलाउनु नहुने, सिंहदरबार जलाउनु नहुने, त्यो तपाईँको यसरी व्यवस्था गरेर राखेका चिजहरू किन जलाएको भन्ने कुराहरू पनि गरेका छन् नि त।
एकदम राम्रो प्रश्न गर्नुभयो। यसलाई सहजीकरणको सजिलो तरिका उत्तर के हो त भन्दाखेरि सिंहदरबार हिजो राणाले बनाइदिएको हो। अहिले जिल्ला अदालत, त्यसपछि सर्वोच्च अदालत, शीतल निवासमा पनि राणाले नै बनाएको। हामीले भौतिक के अरे सरकारी भवनहरू चाहिँ भत्काउनु हुँदैन थियो भन्ने मेरो भनाइ हो। एक। दोस्रो कुरो, जुन भवनहरू भत्काइएका छ, आगो लगाइएका छ, विभिन्न अदालतमा पनि खोजी खोजी नि फाइलहरू जलाइएको छ। मैले भन्नै नै पर्छ, हिजोको दिनमा प्रधान न्यायाधीश हुनुभएको अहिले प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू, र उहाँलाई मेरो भनाइ के छ, के चिज छ, क्वेसन छ भन्दाखेरि नि, तपाईँले एक दिनदेखि 5 दिनभित्रमा भ्रष्टाचारलाई चाहिँ म निमित्त नै बनाउँछु भने त खोइ त आज एक महिना बितिसक्यो, केही पनि गर्न सक्नु भएको छैन। हेर्नुहोस् त। अब रह्यो गृहमन्त्रीको, हेर्नु गृहमन्त्रीको पनि मैले आलोचना गरेको छु, मैले राजीनामा आएको छु, प्रधानमन्त्री सुशीला कार्कीको पनि राजीनामा आएको छु मैले।
बनाएको सरकार बनाए त धेरै समय भएको छैन नि त,
होइन, यस्तो हो, यो अहिले बनाएको सरकार कसले बनाइदिएको?
एक महिना नै पुगेको छैन।
हाम्रो सानो भाइ बहिनीहरूले को बलिदानले बनाएको सरकार होइन र? यही संविधानमा टेकेर चाहिँ चुनाव चाहिँ गराउन मिल्ने र जेनजीको माग चाहिँ पुरा गर्न नगर्नेको कारण के त? मेरो के अरे गृहमन्त्रीलाई र सुशीला कार्कीज्यूलाई मेरो प्रश्न हो।
अब तपाईँले अघि मैले तपाईँको यहाँ जेनजी हाम्रो भाइसँग कुरा गरेको थिएँ होइन, यसो तपाईँको माहौल बुझ्दाखेरि राज संस्था ल्याउनुपर्छ भनेर लाग्नु भएको हो कि जस्तो लाग्न थाल्यो मलाई।
होइन, राज संस्था भनेको यस्तो हो, एउटा संस्था मात्रै हो नि त, होइन? हामीले खोजेको 2072 सालको संविधान र दिल्लीको 12 बुँदे सहमति, त्यसपछि 7 दलसँग भएको भद्र सहमति, 7 दलले गरेको सहमति, त्यसपछि राजाले छोड्दाखेरि पोलिटिकल पार्टीकोमा 5 बुँदे सहमति छ। त्यो 5 बुँदे सहमति चाहिँ त्यति बेलाका चाहिँ गिरिजाप्रसाद कोइराला, त्यस पछाडि दूत भएर पठाएको को त भन्दा कृष्ण सेठौला, होइन? त्यस पछाडि रह्यो अहिले बाँकी रहेको अहिले माधव कुमार नेपाल, त्यति बेलाको अहिले भूतपूर्व प्रधानमन्त्री, उहाँसँग चाहिँ त्यो राजासँग भएको सहमति छ भन्ने कुरा मैले बुझेको छु कि एउटा कुरो। दोस्रो कुरो मैले भन्न खोजेको के भने राजाले गरेको दरबार हत्याकाण्ड भन्ने चाहिँ मैले उठाएँ है, मैले सेनाको मान्छे हो, उठाएँ मैले। राजाको दरबारभित्र भएको चाहिँ 800 बटालियन हुन्छ, एउटा सैनिक प्रहरी हुन्छ, दुईवटा बटालियन बस्छ, एउटा सैनिक प्रहरी बस्छ, एउटा बाहिनी बस्छ। सरदरमा 2200 सेना त्यो दरबारभित्र चाहिँ राजालाई कसरी मारे, कसरी मारे, मेरो प्रश्न हो। त्यति बेलाको प्रज्वल शमशेर जङ्गबहादुर राणा त्यति बेला प्रधान सेनापति हो र उहाँको छोरा जेलमा हुँदाखेरि राख्नै पर्छ। जेलमा हुँदाखेरि युनाइटेड प्रोटेक्सन फोर्समा भएको आर्थिक कल्याणकारी कोषमा भएको पैसा चाहिँ राजा वीरेन्द्रसँग माग्न गएको हो। माग्दाखेरि राजाले के भनिबसेको रहेछ भने वीरेन्द्र सरकारले, चिफ साहब तपाईँले यो जनताको के अरे जनता के अरे सिपाहीको पैसा तपाईँले त्यसरी दिन मिल्छ भन्दाखेरि त्यहाँबाट स्टार्ट भयो एक। दोस्रो कुरो देव्यनीको कुरा जोडेँ मैले, होइन, देव्यनीको विषयमा आयो। तेस्रो कुरो मैले जोडेँ, दिपेन्द्र सरकार र राजा एकतिर, त्यति बेला रानी र के अरे निरञ्जन र ऐश्वर्य एकतिर हो। यो कारणले गर्दाखेरि नि भित्र पनि खटपट चाहिँ परिरहेकै थियो, तर खटपट परिँदाखेरि शिव साहबको छोरा त्यो त्यति बेला चाहिँ आर्थिक कल्याणकारी कोषको पैसा नमागेर र त्यो डिजाइन नबनेर राजाले त्यो नभनिदिएको भए यो अवस्था आउने थिएन होला। एउटा कुरा यो हो।
अनि सिधा हामीले बुझ्दाखेरि राजा आऊ देश बचाऊ भन्ने कुरा यसो बुझ्यौँ हामीले बुझ्दाखेरि तपाईँको भनाइअनुसार।
अर्को कुरो होइन, आज देशमा भएका तमाम नेपालीहरूले अभिभावकको रूपमा चाहिँ मैले भनेको नि, अभिभावकको रूपमा चाहिँ राज संस्था चाहिन्छ भनेकै हो। हामी हिजो भन्यौँ, आज पनि भन्दैछु र भोलि पनि भन्छु। र अहिले जेनजी भाइ बहिनीले जनताले चुनेको प्रत्यक्ष प्रधानमन्त्री 5 वर्षसम्म काम गर्न पाउने पार्लियामेन्ट बन्नुपर्छ भन्ने कुरा हो र हाम्रो पनि एकबद्धता हो। र मैले भनेको के छु भने राजालाई स्पेस, यही देशको राजा हो, यो देशको राजालाई एउटा स्पेस दिनुपर्छ भन्ने कुरा राखेको हौँ। हामीले खोजेको पनि त्यही हो। आज जेनजी भाइ बहिनीहरूले पनि उहाँहरूले उठाएको, उहाँहरूलाई सबै कुरो थाहा थिएन। हामी भनेको एउटा देशभक्त, देशप्रेमी, यो राष्ट्र बचाउनुपर्छ है, यो स्वतन्त्र देश हो, यो हामी स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, विदेशको हस्तक्षेपबाट चाहिँ वञ्चित हुनुपर्छ र हामी सबै नेपाली एक भएर अगाडि बढेर हाम्रा जेनजी भाइ बहिनीले उठाएको मुद्दालाई हामी 100% माग पुरा गर्नुपर्छ। कसले भन्दाखेरि गृहमन्त्री र सुशीला कार्कीले। यदि उहाँले यो माग पुरा गर्न सक्नु भएन भने हामीले दसैँ र तिहार र छठ सिद्धिएको भोलिपल्टबाट हामी सशक्त आन्दोलन गर्दछौँ। यो व्यवस्था अहिलेको आएको अन्तरिम सरकार छ, उहाँलाई चाहिँ बनाउँदा अन्तरिम सरकारको कुनै पनि धारा प्रयोग गर्नु परेन। अनि अहिले चाहिँ जेनजीको माग पुरा गर्नलाई चाहिँ के अरे संविधान पल्टाउनु पर्ने। सल्वाले खबरदार भन्न चाहन्छु मैले, प्रचण्ड, शेरबहादुर देउपा र केपी बाँचुन्जेलसम्म यो देशलाई सोमाली, सिरिया र अफगानिस्तान बनाउन खोजिरहेका छन्। त्यसैको विरुद्धमा हामी आज उठेका हौँ, योद्धा हौँ हामी। मलाई केही चाहिँदैन, मलाई मेरो देश, मेरो आमाको अस्मिता लुटिन्छ भने त्यसको विरुद्धमा चाहिँ जति बेला पनि म लड्नको लागि म निक्लेको योद्धा हुँ। म जेल बसेकै हुँ। म यो जेलको छेडीमा, चिसो छेडीमा बस्दाखेरि तिनकुने काण्डमा माथि जुन एउटा पत्रकार भाइलाई जुन जलाएर मारे नि, त्यो मार्दाखेरि हेर्नुहोस् छतमा दुईजनाले गोली हानेको देखिन्थ्यो, दुईजना हानेको देखिन्थ्यो। मैले काठमाडौँ जिल्ला परिषदमा का डिएसपीले, नाम त म नभनौँ, डिएसपीले के भन्यो भने त्यहाँ त त्यो 12 बजेको त के अरे भूत आएको अरे पो अरे। ल हेर्नुहोस् त कस्तो भूत आयो त, 12 बजे, दिनको 12 बजे भूत आउँछ। खबरदार हाम्रा पुलिस भाइ बहिनीहरूलाई, पुलिसहरूलाई भन्न चाहन्छु, अब जेनजीले उठाएको माग पुरा गरेन भने हामी भ्रष्ट दलालीहरूलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब हामी लगड्छौँ, एक लगड्छौँ, दुई लगड्छौँ। अब रह्यो समस्यामाथि समाधान गर्ने भने हाम्रा जेनजी भाइ बहिनीहरूलाई अगाडि बढाएर हाम्रा के अरे शहीद भएका आमा बुवाहरूलाई 15 लाख मात्रै दिएर समस्या हल हुँदैन, उनीहरूलाई केही अझै त्योभन्दा राम्रो राहत दिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसो भएर हामीले यो गणतन्त्रले हरेक नेपालीलाई केही दिन सकेनन्। अब दिने भनेको एउटै हो, एउटै विकल्प। त्यो विकल्प भनेको 2047 सालको संविधान सहित
राज संस्था चाहियो।
सिरपेच र राजदण्ड, जनताको नासो जनतालाई हिजो जनतालाई बुझाएको थियो नि त, म भन्दैछु जनतालाई बुझाएको थियो नि, त्यो नासो अब यी ठुलो पार्टीले यदि फर्काएनन् भने तिमीहरूको दिनगन्ती सुरु भइसकेको छ। खबरदार मैले प्रचण्ड, शेरबहादुर देउपा
अब अन्तिममा राज संस्था चाहियो तपाईँलाई भनिसकेपछि यति हो नि त।
होइन, अन्तिममा अभिभावकको रूपमा राज संस्था चाहिन्छ। राज संस्थाले यो देश बचाउँछन्। राज संस्था भएन भने यो देश सोमाले, सिरिया र अफगानिस्तान हुँदैछ। त्यसको लागि तपाईँ जस्ता पत्रकारहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा जेनजी भाइ बहिनीले आजको उठाएको जुन मैले भाइ बहिनीहरूको पीडितका आमा बुवाहरूले र पीडितहरूले उठाएको मुद्दा हेर्दाखेरि मलाई आँसु आयो, मलाई आँसु आयो। किन आयो भन्दाखेरि यी हाम्रा बलिदान, हाम्रा शहीदका बलिदानकोले होली खेलेर आज के अरे गृहमन्त्री र सुशीला कार्कीले विदेशीहरूलाई चाहिँ पालन पोषण गर्नु खोज्नुभयो भने तपाईँलाई पनि लखनी दिन आउँदैछ भन्दै र तपाईँले छिटोभन्दा छिटो जेनजीको माग पुरा गर्नुहोस् भन्ने कामना गर्दै मेरो केही शब्द राखेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।